नमस्कार, म भीम सुब्बा, जेनरल सेक्रेटरी, सिक्किम पेन्चाक सिलाट एसोसिएसन। र आज हजुरहरूको समक्ष हामी सानो जानकारी लिएर आएका छौँ। र के छ भने हामीले हाम्रो सिक्किमबाट तिनजना नानीहरू जो चाहिँ 9 पेन्चाक सिलाट फेडरेसन कप 2025 लेह लद्दाखमा भइरहेको छ 2 अगस्तदेखि 4 अगस्तसम्म। त्यसमा हाम्रो सिक्किमबाट तिनजना सिलाट, तिनजना प्लेयर्सले पार्टिसिपेट गर्दैछ। र यो पार्टिसिपेसनमा चाहिँ हाम्रो एउटा ठुलो एक्सपेक्टेसन पनि छ। र पार्टिसिपेसन गर्नेको नाम चाहिँ दाउकी लेप्चा -50 केजी टेन्डिङ र टुङ्गल दुईवटा इभेन्टमा, र इलोमा सुब्बा -55 टेन्डिङ अनि सोलो क्रिएटिभ दुईवटा इभेन्टमा, र यमुना छेत्री -65मा टेन्डिङमा पार्टिसिपेट गरिरहेको छ। र यसमा हामीले धेरै प्रिपेरेसन गरेको छौँ, मन्थ लङ ट्रेनिङ गरेको छौँ है, जुलाईभरि नै हामी ट्रेनिङमा बसेको छौँ। र यो क्याम्पमा हामीले आसामबाट नि कोचहरू ल्याएर हामीले यसमा ट्रेनिङ गरेको छौँ, प्रिपेयर भएको छौँ। हामीलाई धेरै होप छ कि यसमा हामी एउटा मेडल एचिभ गर्न सक्छौँ भनेर। र यो फेडरेसन कपमा चाहिँ जो क्याटेगोरीमा गोल्ड मेडलिस्ट हुन्छ, त्यो चाहिँ आउनेवाला फोर्थकमिङ थर्ड एसियन युथ गेम्स जुन चाहिँ बहरेनमा अक्टोबर महिनामा भइरहेको छ, त्यसको लागि सेलेक्ट हुन्छ। त्यसले गर्दा हामीले एकदमै एसोसिएसनले, हामी कोचले एकदमै जोडतोड गरेर हामीले यहाँदेखि खेलाडी भोलि यहाँदेखि पठाउँदैछौँ है। भोलि 2 अक्टोबर, 2 अगस्तदेखि हुने हो। यहाँदेखि हामी भोलि खेलाडीहरूलाई पठाउँदैछौँ। र अलिकति पेन्चाक सिलाटको भन्नुपर्दाखेरि हामीले 2023देखि सुरु गरेका हौँ र हामीले धेरैवटा मेडल नर्थ इस्टमा, नर्थ इस्ट च्याम्पियनसिपमा मेडल दिइसकेका छौँ। र हामीले हालमा मे महिनामा भएको खेलो इन्डिया बिच गेम्समा पनि सिक्किमलाई दुईवटा मेडल, एक गोल्ड, एक सिल्भर र एक ब्रोन्ज मेडल सिक्किमलाई दिनु सफल भएको थियो। र हामीले र पेन्चाक सिलाट एसोसिएसनले अहिले हामीले एउटा थिम राखेर पनि काम गरिरहेको छौँ। जस्तै हाम्रो थिम चाहिँ छ "Empowering Women, Building Confidence through Self Defense" भनेर। हामीले धेरैवटा स्कुलतिर, गान्तोक सराउन्डिङको स्कुलमा, जस्तै देउराली स्कुल, बाई स्कुल, यस्तो गान्तोक सराउन्डिङको स्कुलमा पनि धेरै काम गएर सेल्फ डिफेन्स डेमोहरू देखाएर हामीले युथहरूलाई इन्करेज गरिरहेको छौँ। र हाम्रो आउनेवाला दिनमा हामी यो पेन्चाक सिलाट एसोसिएसन एउटा registered association, recognized by sports, ओलम्पिकमा affiliated भएको एउटा ओलम्पिक गेम्स भएकोले गर्दा हामीले यसलाई डिस्ट्रिक्ट्समा डिस्ट्रिक्ट एसोसिएसन बनाउने, डिस्ट्रिक्ट्स बनाएर क्लब कल्चरलाई डेभलप गर्ने र गाउँ एकदमै युथहरूको माझमा पुर्याउने हामीले एकदमै एसोसिएसनले कोसिस गरिरहेको छौँ। र हामीले हाल एकदमै सर्ट टाइममा 2023बाट सुरु भएको पेन्चाक सिलाटले आज सिक्किमलाई धेरै मेडल दिन पनि सक्षम भएको छौँ। र हाम्रो लक्ष्य छ कि हामी आउने दिनमा धेरै नै सेल्फ डिफेन्स डेमो, एउटा यो इन्डोनेसियन आर्ट्स भएकोले गर्दा वेपनरी आर्ट्स पनि हो, सेल्फ डिफेन्स पनि छ, वेपन पनि खेलाउँछ, वेपन्स पनि छ। त्यसले गर्दा एउटा इन्ट्रेस्टिङ मार्सल आर्ट्स छ। त्यसले गर्दा हामीले यसलाई धेरै नै सिक्किमको युथहरूलाई इन्करेज गर्ने र आउने दिनमा धेरै सिलाटको खेलाडी बनाउने र एउटा युथहरूलाई नयाँ प्लेटफर्म पनि दिने जमर्को कसेको छौँ। हवस्, धन्यवाद।
हार्मिट एभ्रिवान, म दाउकी लेप्चा र यो कमिङ फेडरेसन कपको लागि हामीले एकदमै राम्रो प्रिपेरेसन गरिरहेको थियो। हाम्रो प्र्याक्टिस चाहिँ 4 टु 7 हुँदै थियो र यसको लागि चाहिँ योपालि मैले पनि तुङ्गल इभेन्टमा पार्टिसिपेट गर्न गइरहेको छु। मेरो फर्स्ट टाइम हो र हामी तिनजनाको ट्रेनिङ पनि एकदम राम्रो भइरहेको थियो र म एक दिन अगाडिदेखि नै हाम्रो प्र्याक्टिस राम्रो भइरहेको थियो। आसामबाट तिनजना कोचहरू आउनु भएर हामीलाई पेन्चक सिलाटको बारेमा निकै आइडियाहरू पनि निकै दिनुभएको छ। उहाँले टेक्निक्सहरू पनि राम्रोसँगले सिकाउनु भएको छ र हाम्रो थ्रुबाट र हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी आफ्नो स्टेटलाई एकदमै प्राउड बनाउनेछौँ र अवश्य हामी मेडल ल्याउने ट्राई गर्नेछौँ।
यो चाहिँ सिनियर नेसनलमा अलरेडी टप 8को प्लेयरहरू हो उहाँहरू। हामीले 13 सिनियर नेसनलमा टप 8मा आएर बिच गेममा खेलेर बिच गेममा मेडल ल्याइसकेको र टप 8 नाइनलाई नै चाहिँ यो फेडरेसन कपमा पनि बोलाइएको हो।